Everyone, welcome to Everest Academy. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट एउटा अर्को च्याप्टर लिएर आइसकेका छौँ, that is forfeiture and reissue of shares. So forfeiture of share भन्नाले चाहिँ के रहेछ त बुझौँ है। हामीले पहिलाको च्याप्टरमा के पढेका थियौँ भन्दा इन्भेस्टरहरूले चाहिँ इन्स्टलमेन्ट बेसिसमा पनि पे गर्न पाउँछ हैन, कम्पनीको पोलिसी अनुसार चाहिँ यदि छ भनेपछि उसले इन्स्टलमेन्ट बेसिसमा पनि पे गर्न पाउँछ भनेर पढेका थियौँ। सो फरफिचर अफ सेयर भन्नाले चाहिँ यदि कुनै पनि सेयर होल्डर या त इन्भेस्टरले आफ्नो त्यो कल्ड अप अमाउन्ट पे गर्न सक्दैन टाइममा भनेपछि बिओडीले चाहिँ एउटा यस्तो पावर हुन्छ, उनीहरूले तिनीहरूको सेयर सर्टिफिकेटलाई क्यान्सल गरिदिन सक्छ। तर नोटिस चाहिँ 30 डेज प्रायर दिएको हुन्छ र यदि अझै पे गर्दैनन् भनेपछि 3 मन्थ्सको नोटिस अझै दिन्छ, अझै टाइम दिन्छ र यदि त्यो बेलासम्म पनि पे गर्न सक्दैन भनेपछि उनीहरूको सेयर सर्टिफिकेट क्यान्सल गर्न सकिने पावर बिओडीसँग हुन्छ। सो फरफिचर अफ सेयर भन्नाले cancellation of share certificate of those share holders who have failed to pay the called up amount. So it is just a simple thing to understand. अब फरफिचर अफ सेयर चाहिँ हामीले यसको एन्ट्री बनाउँदाखेरि 3 टाइप्स अफ एन्ट्री बनाउन सकिन्छ। एउटा चाहिँ forfeiture of shares initially issued at par, Parma issue भएको सेयर चाहिँ कसरी बनाउने एन्ट्री भन्दा जर्नल एन्ट्री फर्स्टमा date, particular, LF, debit, credit गरेर डिफ्रेन्ट कलम्सहरूमा चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। र यसको entry share capital account debit, किनभने हामीले यसलाई क्यान्सल गर्नुपर्ने छ नि त। हामीले सेयर क्यापिटललाई चाहिँ क्रेडिटमा लेखेका थियौँ र अहिले डेबिटमा लेखेर त्यसलाई क्यान्सल गरिदिने। So share capital account debit to share forfeiture account to calls in arrear account. Share capital account debit किन भन्दा सेयर फरफिचर गर्नु छ नि त हामीले, why calls in arrear भएको कारणले। सो यसको न्यारेसन रहेको छ being dot shares of Rs dot each issued at par is forfeited due to non-payment of first and final call of Rs dot per share. So बुझ्नुभयो होला हजुरहरूले, share capital account debit cancel गरिदिने तिनीहरूको, why share forfeiture account to share to calls in arrear. Just a simple thing, यसको हजुरले यो एन्ट्री लर्न गर्नुहोस्। र अर्को छ forfeiture of shares initially issued at discount. अब डिस्काउन्टमा इस्यु भएको सेयरलाई चाहिँ कसरी फरफिट गर्ने, कसरी क्यान्सल गर्ने, त्यसको एन्ट्री चाहिँ यता छ है। Date, particulars, LF, debit, credit गरेर डिफ्रेन्ट कलम्सहरू छुट्याउनु सुरुमा र त्यसपछि चाहिँ share capital account debit, why because we have to cancel it, and credit साइडमा चाहिँ to share forfeiture account, to discount on shares account, to calls in arrear account गरेर चाहिँ हामीले यसको एन्ट्री बनाउने र न्यारेसन चाहिँ being dot shares of Rs dot each issued at dot percent discount is forfeited due to non payment of first and final call of Rs dot per share. So डिस्काउन्टमा भएपछि चाहिँ एउटा डिस्काउन्ट अन सेयर्स अकाउन्टलाई चाहिँ क्रेडिटमा लेखिदिने, नत्र सेम माथिको पार जस्तै हुन्छ यो जर्नल एन्ट्री पनि। र अब चाहिँ forfeiture of shares initially issued at premium, र यदि प्रिमियममा इस्यु भएको सेयरलाई फरफिट गर्नु छ भनेपछि हामीले यसरी गर्छौँ है त। फर्स्टमा date, particulars, LF, debit, credit as usual हामीले चाहिँ डिफ्रेन्ट कलम्सहरू बनाउने र यसमा पनि दुई टाइपको एन्ट्री बन्छ है। एउटा चाहिँ when the company receives a premium amount, जब कम्पनीले चाहिँ प्रिमियम अमाउन्ट रिसिभ गर्छ भनेपछि यसको एन्ट्री यस प्रकार हुन्छ, share capital account debit to share forfeiture account to calls in arrear. र यसको न्यारेसन चाहिँ being shares of Rs dot each issued at premium is forfeited due to non payment of first and final call of Rs dot per share. So यो रहेको छ। र यदि कम्पनीले does not receive a premium amount भनेपछि यसको एन्ट्री यस प्रकार रहेको छ, share capital account debit, share premium account debit to credit साइडमा चाहिँ share forfeiture account To calls in arrear account गरेर हामीले यसको एन्ट्री बनाउनु पर्ने हुन्छ। र यसको न्यारेसन चाहिँ being shares of Rs dot each issued at premium is forfeited due to non payment of first and final call of Rs dot per share. So यो एन्ट्री चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ, बुझ्नुहोस् हैन। त्यसपछि क्वेसन सल्भ गर्न एकदमै सजिलो छ। अब हामी एउटा क्वेसन सेट सल्भ गर्न गइरहेका छौँ, that is 2079 GIE set A question number 12 हामी सल्भ गर्न गइरहेका छौँ। सो क्वेसनमा के भनेको छ भन्दा a limited company issued 10,000 shares of Rs 100 each at a premium कति 10% premium payable as follows. Application fee कति छ Rs 20, allotment with premium 50, on first and final call 40। अब यसको पार भ्याल्यु कति छ 100 छ र हामी एड गरौँ त यो total application allotment first and final call कति आउँछ 20 50 70 भयो, 7 4 11 110 भयो। 10 कहाँबाट आएको रहेछ एलटमेन्टमा प्रिमियम अलरेडी दिएकै छ। यदि हजुरहरू चाहिँ यसो कहिले अन अलटमेन्ट विथ प्रिमियम दिएको छैन, अन्ली अन एलटमेन्ट भनेको छ, तर एड गर्दाखेरि चाहिँ 110 आइरहेको छ, माथि क्वेसनमा चाहिँ पर्सेन्टेजमा प्रिमियम दिएको छ भनेपछि बुझ्नु होला कि एलटमेन्टमा जहिले पनि प्रिमियम हुन्छ, यदि क्वेसनमा प्रिमियम दिएको छ भनेपछि है। डिस्काउन्ट र प्रिमियम चाहिँ अलटमेन्टमै चार्ज हुन्छ के। र क्वेसनमा के भनेछ इस्यु 10,000 सेयर्स भनेछ, तर एप्लिकेसन चाहिँ कतिको आएको छ त 15,000 सेयर्सको एप्लिकेसन आएको छ र these shares were allotted on pro rata basis to the application for 12,000 shares and application for 3,000 shares were rejected and money refunded. र के भनेको छ 15,000 ले एप्लिकेसन दिए हैन, 15,000 वटा सेयरको एप्लिकेसन आयो, तर कम्पनीले कति इस्यु गरेको छ 10,000 मात्रै इस्यु गरेको छ र यिनी सेयर्सहरू पनि अलट भएका छन्, 12,000 सेयर्स चाहिँ अलट भयो हैन, तर बाँकीको त्यो 3,000 सेयर चाहिँ रिजेक्ट गरिदियो कम्पनीले र मनी चाहिँ रिफन्ड भइहाल्यो। Excess money paid on application were utilized towards the allotment. The shareholder holding 500 shares failed to pay first and final call money, hence his shares were forfeited. र के भनेको छ एउटा सेयर होल्डरले जसले चाहिँ 500 सेयर होल्ड गरेर राखेको थियो उसले first and final call money pay गर्न सकेन, त्यही भएर के भयो उसको सेयरलाई चाहिँ फर्फिट गरियो, क्यान्सल गरियो। सो अब यसको सोल्युसनतिर जाउँ है त। जर्नल एन्ट्री बनाउँदाखेरि सुरुमा date, particulars, LF, debit, credit गरेर चाहिँ हामीले डिफ्रेन्ट कलम्सहरूमा छुट्याउँ हैन। अनि त्यसपछि सुरुमा के भनेको छ हामीलाई सेयर अलटमेन्टको एन्ट्री बनाउनु भनेको छ है। अब सेयर अलटमेन्टको एन्ट्री हजुरहरूले पढ्नु भएको होला हैन। सेयर अलटमेन्ट अकाउन्ट डेबिट हुन्छ र कति हुन्छ त सेयर अलटमेन्ट डेबिटमा 10,000 इन्टु यसको रेट कति छ 50। सो डेबिटमा चाहिँ कति भयो 5 lakhs र क्रेडिटमा सेयर क्यापिटल कति रहेछ त भन्दा 10,000 इन्टु अब 50 त अलटमेन्टको प्राइस विथ प्रिमियम हो नि, र यसको एक्चुअल प्राइस चाहिँ कति रहेछ त 40 हैन, किनभने प्रिमियम कति छ 10,000 इन्टु 10 चाहिँ हाम्रो प्रिमियम छ। सो 10,000 इन्टु 40 गरेर 4 लाख चाहिँ सेयर क्यापिटलमा जान्छ र बाँकी 1 लाख चाहिँ सेयर प्रिमियममा जान्छ। यसको न्यारेसन रहेको छ being share allotment money due. र अब चाहिँ अलटमेन्ट मनी ड्यु भयो हैन, अब हामीले के गर्ने त्यो अलटमेन्ट मनीलाई रिसिभ गर्नको लागि एउटा एन्ट्री बनाउने। ब्याङ्क अकाउन्टमा चाहिँ कति 5 lakhs minus 2,000 into 20। किन 2,000 इन्टु 20? किनभने 2,000 हामीले जो इस्यु कम्पनीले इस्यु गरेको सेयर थियो नि त्योभन्दा 2,000 एक्स्ट्रा अलट गरेको छ, that's why. र यता कति आउँछ भन्दा 4,60,000 debit side र क्रेडिट साइडमा पनि 4,60,000। र यसको न्यारेसन रहेको छ being share allotment money received. अब त्यसपछि आउँछ on first and final call money है। क्वेसनमा भनेको छ entry for first and final call. So अब यसको लागि एन्ट्री बनाउँदा share first and final call account यसमा कति हुन्छ त? 10,000 र रेट हजुरहरूलाई देख्न सक्नुहुन्छ क्वेसनमा, हेर्नुहोस्, इन्टु 40 गरेर चाहिँ 4 लाख डेबिटमा र सेयर क्यापिटलमा पनि कति हुन्छ? 4 लाख। ल, र यसको न्यारेसन रहेको छ being share first and final call money due. अब कल मनी ड्यू त भन्यौँ, यसलाई रिसिभ पनि त गर्नु पर्यो। सो ब्याङ्क अकाउन्टमा चाहिँ कति? 4 लाख माइनस 20,000 गर्ने डेबिट है। कति आउँछ? 3,80,000 आयो यसमा। र कल्स इन एरियर कति भयो? 500 इन्टु 40। हजुरहरूले क्वेसनमा देख्नु भएको होला है, एउटा सेयर होल्डरले चाहिँ 500 सेयर, जसको 500 सेयर होल्ड गरिरहेको थियो, उसले चाहिँ first and final call amount चाहिँ उसले पे गर्न सकेन। That's why यसलाई कल्स इन एरियरमा लेख्नुपर्ने हुन्छ। सो 500 इन्टु 40 गरेर चाहिँ कति भयो? 20,000। माथिको 20,000 कहाँबाट आयो भनेर सोच्नु भएको होला। यसमा चाहिँ के भयो, यो एउटा सेयर होल्डरले पे गर्न सकेको थिएन नि, जो 500 सेयर होल्ड गरेको सेयर होल्डरले पे गर्न सकेको थिएन, त्यसको चाहिँ हामीले 500 इन्टु रेट 40 गरेर चाहिँ 20,000 त्यहाँबाट माइनस गरेको र अझै डेबिट साइडमै लेखेको त्यसलाई। अब यसमा to share first and final call account चाहिँ कति भयो त? 4 लाख। यसको न्यारेसन रहेको छ being share first and final call money received. अब हामी जाउँ सेयर फर्फिचर अकाउन्ट पनि भनेको छ हामीले बनाउनु पर्ने। सो सेयर फर्फिचर अकाउन्टको लागि चाहिँ सेयर फर्फिचर भनेको क्यान्सलेसन अफ सेयर हो नि त। सो सेयर फर्फिचर अकाउन्ट कति? 500 इन्टु रेट कति छ? 100। पार हामीले यता माथि क्वेसनमा हेरे अनुसार एउटा सेयरको प्राइस चाहिँ 100 छ, हो कि नै? पार भ्यालु कति छ? 100 छ। That's why 500 into 100 गरेर चाहिँ कति भयो यता? 50,000 डेबिटमा। कल्स इन एरियर अकाउन्ट कति छ? 500 इन्टु 40 होइन? किन 500 सेयर होल्ड गरेको सेयर होल्डरले पे गर्न सकेको थिएन, that's why 500 into 40 कति हुन्छ? 20,000। र सेयर फर्फिचर अकाउन्टमा चाहिँ 30,000। यसको narration being forfeited 500 shares. So एकचोटि यो क्वेसन राम्ररी हेर्नु होला, बुझिन्छ, सजिलो छ यो क्वेसन। सो अब हामी जाउँ रिइस्यु अफ फर्फिटेड सेयर्स। अब हामीले सेयरलाई फर्फिट गर्यौँ, क्यान्सल गर्यौँ र कम्पनीले चाहिँ अझै त्यसलाई फेरि इस्यु गर्न पाउँछ। मनी कलेक्ट गर्नको लागि चाहिँ अझै कम्पनीले फेरि त्यो सेयरलाई इस्यु गर्छ। सो रिइस्यु अफ फर्फिटेड सेयर्सको चाहिँ एन्ट्री बनाउँदाखेरि के गर्ने त भन्दा फर्स्टमा date, particulars, LF, debit, credit गरेर डिफ्रेन्ट कलम्समा चाहिँ हामीले फर्स्टमा छुट्याउने होइन। र त्यसपछि reissue of forfeited shares at par, यदि पारमा हामीले रिइस्यु गरिरहेका छौँ भनेपछि bank account debit to share capital, एकदम सिम्पल छ यो चाहिँ। Bank account debit to share capital account गरेर एन्ट्री बनाउने र यसको narration being dot forfeited shares of RS dot each of मान्छेको नाम है dot is reissued to dot at par, पारमा रिइस्यु भयो।
र अब आउँछ डिस्काउन्टको कुरा। Reissue of forfeited shares at discount. अब डिस्काउन्ट भएको बेला चाहिँ के गर्ने त भन्दा bank account debit, share forfeiture account debit to share capital गरेर चाहिँ हामीले एन्ट्री बनाउने र narration being dot dot forfeited shares of Rs dot dot each of मान्छेको नाम या त जे दिएको छ क्वेसनमा त्यही is reissued at Rs dot dot गरेर चाहिँ यसको एन्ट्री बनाउने है। र त्यसपछि reissue of forfeited shares at premium, र प्रिमियममा चाहिँ रिइस्यु गर्दाखेरि के गर्ने त भन्दा bank account debit to share capital account to share premium account गरेर चाहिँ हामीले यसको एन्ट्री बनाउने। र यसको न्यारेसन चाहिँ के हुन्छ भन्दा being forfeited shares of Rs dot dot each of dot dot is reissued to dot dot at Rs dot dot है। र यसपछि हामी जाउँ reissue of forfeited shares initially issued at discount. ल अब हामी यसको एन्ट्री बनाउँछौँ। Bank account debit, discount on shares account debit, share forfeiture account debit to share capital गरेर चाहिँ यसको एन्ट्री बनाउनु छ हामीले। र यसको न्यारेसन छ being dot dot forfeited shares of Rs dot dot each earlier issued at some percentage of discount of Mister या त मिस पनि हुन्छ is reissued to dot dot at Rs dot dot गर्यो हैन। र अब चाहिँ हाम्रो last type of entry चाहिँ के छ भन्दा reissue of forfeited shares originally shares issued originally at a premium. र यस्तो सेयर्सहरूलाई चाहिँ फर्फिट गर्दाखेरि के गर्ने, सरी यस्तो सेयरहरूलाई रिइस्यु गर्दाखेरि चाहिँ के गर्ने, bank account debit, share forfeiture account debit to share capital account to share premium account गरेर चाहिँ हामीले यसको एन्ट्री बनाउने र यसको न्यारेसन हजुरहरू देख्न सक्नुहुन्छ है। अब जाउँ एउटा क्वेसन सल्भ गर्ने है। 2076 GIE set A question number 10 हामी सल्भ गर्न गइरहेका छौँ। यसमा के भन्ने छ भन्दा a company forfeited 200 shares of Rs 100 each for non-payment of final call money of Rs 10 per share. Subsequently, these shares were reissued at Rs 100 per share as fully paid up. Question चाहिँ बुझ्दाखेरि सजिलो क्वेसन छ हैन। के भन्ने छ, 200 सेयर्स फर्फिट गरेको थियो हैन, किनभने त्यो इन्भेस्टरले पे गरेन, त्यसैले चाहिँ जसले चाहिँ 200 सेयर होल्ड गरेको थियो त्यो मान्छेले चाहिँ त्यो पे गर्न सकेन, सो 200 सेयर्स फर्फिट गरियो, जसको सेयर प्राइस कति थियो, Rs 100 each थियो हैन। र यसमा चाहिँ के भनेको छ, तिनी सेयरहरूलाई चाहिँ दोबारा इस्यु गरेको के कतिमा चाहिँ 80मा एज फुल्ली पेड अप। र फाइनल कल मनी कति थियो, Rs 10 पर सेयर थियो, उसले चाहिँ त्यो तिर्न सकेन है। सो अब हामी जाउँ यसको रिक्वायरमेन्टतिर, के के छ रिक्वायरमेन्ट भन्दा फर्फिचर, रिइस्युड र ट्रान्सफर, तीन टाइपको एन्ट्री बनाउनु पर्ने छ हामीले। र सोल्युसनतिर जाउँ अब। सोल्युसन, जर्नल एन्ट्री, र अझै हामीले फेरि as usual date, particulars, LF, debit, credit गरेर चाहिँ डिफ्रेन्ट कलम्सहरू छुट्याउने। र त्यसपछि हामी जान्छौँ फर्स्टमा के भनिन्छ, फर्फिचर अफ 200 सेयर्सको हामीले एन्ट्री बनाउने है। 200 सेयर्सको कसरी बनाउने भन्दा कतिवटा फर्फिट भएको थियो सेयर 200 होइन, र कति थियो त सेयर प्राइस भन्दा 100 हो कि नै, हेर्नु सक्नुहुन्छ हजुर। 200 shares of Rs 100 each भनेर क्वेसनमै दिएको छ, that's why 200 into 100 गर्ने, यसको भ्याल्यु पार भ्याल्यु 100 थियो र कति फर्फिट भएको थियो 200, त्यही भएर चाहिँ यसमा 20,000 डेबिटमा जान्छ। र सेयर फर्फिचर अकाउन्टमा चाहिँ कति हुन्छ भन्दा 200 इन्टु 90, सरी यो देखिएन है, 200 इन्टु 90 भयो, कल्स इन एरियरमा 200 इन्टु 10। र कसरी भयो म सम्झाउँछु है त, एकैछिन है। यो चाहिँ ओहो, र 200 इन्टु 10 हाम्रो कल्स इन एरियर चाहिँ कहाँनिर भएको थियो भन्दा हजुरहरूले क्वेसनमा देख्नु भएको होला, फाइनल कल मनीको प्राइस कति थियो? 10 थियो हो कि नै? सो त्यही भएर कल्स इन एरियरमा चाहिँ 200 किता सेयर इन्टु कति थियो त्यसको प्राइस? 10 थियो। त्यही भएर चाहिँ 200 इन्टु 10 लेखेको। सेयर फर्फिचर एकाउन्टमा चाहिँ 200 इन्टु 90, 100 माइनस 10 गरेर चाहिँ 90 यसमा आएको, बुझ्नुभयो? कल्स इन एरियरमा उसले पे गर्न नसकेको फाइनल कल मनीको प्राइस चाहिँ कति थियो भन्दा 10 थियो होइन? त्यही भएर 200 इन्टु 10 गरेर चाहिँ यसमा कति आउँछ? 2000 चाहिँ यसमा आयो कल्स इन एरियरमा। र सेयर फर्फिचर एकाउन्ट चाहिँ 200 इन्टु 90 गरेर 18,000 चाहिँ आयो सेयर फर्फिचर एकाउन्टमा। र यसको नेरेसन रहेको छ being forfeiture of 200 shares for the non payment of final call money. बुझ्नुभयो? हेर्नुहोस् है त, share capital account 200 into 100 किन? किनभनेपछि 200 किता सेयर फर्फिट भएको हो र त्यसको प्राइस कति थियो? 100 थियो। त्यही भएर share capital account 200 into 10 debit गरेर 20,000 डेबिटमा आयो। र to share forfeiture account गरेर 200 इन्टु 90 18,000 आयो क्रेडिटमा। र अर्को to calls in arrear 200 into 10 गरेर चाहिँ 2,000 क्रेडिटमा आयो। सो डेबिट क्रेडिट यस्तो भयो। र अब अर्को क्वेसनमा के भनेको छ? रिइस्यु अफ सेयरलाई पनि हामीले देखाउने भनेको छ है। र यसको एन्ट्री चाहिँ ब्याङ्क एकाउन्ट कति आउँछ? ब्याङ्क एकाउन्टमा 200 सेयरलाई हामीले रिइस्यु गर्ने र क्वेसनमा के भनेको छ? त्यसको प्राइस कति छ त? 80। क्वेसनमा दिएको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। माथि एकचोटि फेरि गएर ब्याक गएर हजुरहरू हेर्नुहोस् है त। Reissued at 80 per share भनेर क्वेसनमा क्लियरली दिएकै छ। That's why 200 into 80 गरेर चाहिँ कति आउँछ यता? 16,000। 200 इन्टु 80 16,000। अनि सेयर फर्फिचरमा चाहिँ कति? 200 इन्टु 20 गरेर यता 4,000 र सेयर क्यापिटलमा चाहिँ 20,000। अब किन यसमा 20 आयो भन्ने क्वेसन होला होइन? त्यो सेयरको एक्चुअल प्राइस कति थियो त? 100 थियो, बट रिइस्यु गर्दा कति भएको हो? 80मा रिइस्यु गरेको, that's why 20 remaining 20 चाहिँ यता आयो। र यसको narration being 200 shares were reissued at 100 each, sorry 80 each, 80 80 each. र अब हामी जाउँ ट्रान्सफर एन्ट्री। अब ट्रान्सफर एन्ट्री भनेको के हो भन्दा हामीले चाहिँ कुनै पनि फर्फिटेड सेयर थियो नि, त्यसलाई हामीले रिइस्यु गऱ्यौँ र त्यहाँबाट चाहिँ जो प्रफिट आउँछ त्यो हामीले केमा राख्ने हो? ट्रान्सफर एन्ट्रीमा। र सेयर फर्फिचर अकाउन्टमा कति आउँछ भन्दा 200 इन्टु 70 गरेर डेबिटमा 7 2 जा 14 र क्यापिटल रिजर्भमा जान्छ त्यो पैसा, त्यही भएर चाहिँ 14,000 क्रेडिटमा। Being profit on forfeited amount transfer to capital reserve account. र यसको प्राइस चाहिँ फर्फिचर सेयरको हामीले 70 कहाँबाट ल्यायौँ भन्दा चाहिँ क्वेसनमा के थियो हजुरहरूले देख्नु भएको होला, त्यसको प्राइस कति थियो भन्दा सुरुमा 80 थियो हो कि नै? इस्यु गर्दाखेरिको प्राइस चाहिँ कति थियो? 80 थियो। र हाम्रो non payment of final call money कति थियो? 10 थियो होइन? त्यही भएर 80 माइनस 10 गरेर चाहिँ 70 आएको हो त्यो। त्यही भएर सेयर फर्फिचर अकाउन्ट कति भयो? 200 इन्टु 70 गरेर 14,000 डेबिटमा र क्यापिटलमा 14, क्यापिटल रिजर्भमा 14,000 गरेर चाहिँ हामीले यसको एन्ट्री बनायौँ। So that's it. एकचोटि अझै राम्ररी हेर्नु होला, इक्जाममा यस्तो टाइपको क्वेसन चाहिँ युजली सोधिरहेको हुन्छ। So thank you so much everyone.